मैले त्यही सवालहरूको बारेमा जिन्दगी सुम्पेर पढेको छु। मैले 4जना मान्छेले पढ्ने मैले पढिसकेको छु। तुलना गर्दै जानुहोस्, होइन? त्यो ज्ञान यहाँको जनतालाई चाहिएको छ।
अमेरिकी मुलुकमा बसेको व्यक्ति आज राष्ट्रपतिले टिकट दिँदाखेरि अवसरवादसँग जोडेर आफ्नो प्रतिनिधित्व गर्दैछ।
बेलामा चियाको भाउ चाहिँ नि तपाईँको 80-90 रुपियाँ किलो थियो, आजभन्दा 4-5 वर्ष अगाडिको कुरा होइन। अब अहिले केही वर्षदेखि आएर हेर्दाखेरि चियाको मूल्य किसानहरूले 40 रुपियाँ मात्रै पाइरहेको मैले पाएँ, जुन चाहिँ मेरो लागि अत्यन्त दुःखद त्यो एउटा समाचार पनि हो र परिस्थिति पनि हो। त्यो पुराना राजनीतिक दलहरूको सिद्धान्तमा तपाईँ नरमलिनुहोस्।
लालचमा फसाएर चाहिँ आफ्नो मतमा कसरी परिणत गर्न सकिन्छ, कसरी जित्न सकिन्छ भन्ने यस्ता ज्वलन्त उदाहरणहरू हिजो पनि देखिएको छ र अहिले पनि सामाजिक सञ्जालमा यत्रतत्र मतदाताहरूका लागि उम्मेदवारीहरूले गरेको हरकत पनि छन्। कसरी विश्वास गर्ने?
तपाईँ व्यक्तिगत हिसाबले भन्दा पनि त त्यो व्यक्तिगत धरातलबाट माथि उठ्नुहोस्। त्यो
श्रीनिधि हस्पिटल प्राली, सूर्योदय नगरपालिका, फिक्कल 10, चोक बजार। सम्पर्क 027 540 023, मोबाइल नम्बर 9842624457 र 9765971504। दर्शकवृन्द, हामी यहाँहरूलाई एकदमै महत्त्वपूर्ण भिडियो देखाइरहेका छौँ। यदि तपाईँ क्षेत्र नम्बर 1 जो इलाम जिल्ला क्षेत्र नम्बर 1 को नागरिक हुनुहुन्छ, वासी हुनुहुन्छ भने र मतदाता हुनुहुन्छ भने यो भिडियो तपाईँले अवश्य पनि हेर्नुपर्छ र यो भिडियो सबैलाई सेयर पनि गरिदिनुहोस्। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, बाँकी अंशमा देखिएका जस्ताको त्यस्तै भिडियो यहाँहरू माझमा हामी देखाउँछौँ। यो एकदमै तपाईँले हेर्नै पर्ने भिडियो रहेको छ। नमस्कार, म हुँ प्रवीण विशी र तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ फेसबुक र युट्युब च्यानलमा मेरो प्यारो इलाम र त्यस्तै गरी हामीलाई युट्युब, त्यस्तै गरी तपाईँले चाहिँ टिकटक, इन्स्टाग्राममा पनि फलो अनि हेर्न र सब्सक्राइब गर्न पनि सक्नुहुनेछ। दर्शकवृन्द, यतिखेर राजनीतिक दलहरूले विशेष गरी आसन्न प्रतिनिधि सभाको 2082 को फागुन 21 गते हुने निर्वाचन सम्बन्धीको विशेष चर्चा चुलिँदै गर्दाखेरि हामीले यसभन्दा अगाडि गत समयमा क्षेत्र नम्बर 1 को विशेष भिडियो पनि यहाँहरू माझमा देखाएको थियौँ, भिडियो बनाएको थियौँ, विशेष एक्सक्लुसिभ रिपोर्टिङ यहाँहरू माझमा तयार पारेको थियौँ। यतिखेर भने बाटादेखि सडकदेखि चिया पसलदेखि लगायतका ठुल्ठुला बजार विभिन्न ठाउँहरू बस्तीहरूमा यदि गफ गरिन्छ भने निर्वाचनमा कसले बाजी मार्ला, हाम्रो उम्मेदवारले जित्ला कि नजित्ला, हाम्रो पार्टीले हार्ला कि जित्ला भन्ने यो सँगै सामान्य कुरा हुँदै आएको छ। अहिले इलाम क्षेत्र नम्बर 1 मा पनि 13वटा उम्मेदवारहरूले चाहिँ दर्ता गर्नुभएको छ, मनोनित दर्ता गरिसक्नु भएको छ। विभिन्न पार्टीका व्यक्तिहरू हुनुहुन्छ। त्यो मध्येबाट पनि आज हामीले इलाम सूर्योदय नगरपालिका बिमल गदालले क्षेत्र नम्बर 1 को रासपा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार भन्दै गर्दाखेरि उहाँसँग गरेको यो एक्सक्लुसिभ कुराकानी यहाँहरू माझमा हामी राख्नेछौँ। आज हामीले उहाँले गर्दै गरेको दीर्घकालीन योजनादेखि लगायतको इलाम क्षेत्र नम्बर 1 को लागि उहाँले गर्ने कामदेखि लगायतका आएका तिनका समस्यामाथि उठानमा उहाँको भूमिका कस्तो रहनेछ र अहिलेसम्मको राजनीतिक अवस्थाको अनुभवदेखि लगायतको उहाँले जित्नै पर्ने आधार के के रहेछन् भन्ने बीचमा हामीले विशेष कुराकानी गरेका छौँ। यदि हार्नुभयो भने तपाईँ के गर्नुहुन्छ र जित्नुभयो भने पनि क्षेत्र नम्बर 1 लाई के गर्नुहुन्छ यहाँहरू माझमा देखाउनेछु। यो भिडियो तपाईँले हेर्नै पर्छ दर्शकबिन र यो भिडियोलाई अन्तिमसम्म हेरे पश्चात तपाईँलाई कस्तो लाग्छ जस्ताको त्यस्तै कमेन्ट बक्समा कमेन्ट लेख्न पनि नछुटाउनु होला। हजुरलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
विशेष गरी हामी एकदमै यतिखेर चुनावी माहौलसँग जोडिएर विशेष उम्मेदवारीसँग बसेर कुराकानी गरिरहेका छौँ। हाम्रो आम क्षेत्र नम्बर 1 को इलामका वासीहरूलाई धेरैलाई रास्वपाको उम्मेदवारी बिमल गदाल को हो भन्ने पनि लागेको छ। हाम्रो सम्पूर्ण दर्शकहरूलाई, सम्पूर्ण मतदाताहरूलाई बिमल गदाल को हो भनेर सोद्धा के भन्नुहुन्छ?
पहिलो कुरा त म इलामवासीको नागरिकहरूमध्ये एक नागरिक हुँ। म फिक्कलमा मेरो चाहिँ 300 वर्षको इतिहास छ मेरो परिवारको। त्यो एउटा चाहिँ पारिवारिक पृष्ठभूमि भयो। अब त्यो बाहेक म चाहिँ फिक्कलमै जन्मेको र फिक्कल त्यो बेलाको प्राथमिक विद्यालय कर्पक माध्यमिक विद्यालयबाट एसएलसी पास गर्ने निस्केको मान्छे र म चाहिँ त्यही क्रममा अध्ययनले मलाई एउटा विकासमा काम गर्ने व्यक्तिको रूपमा स्थापित गरेको छ। र दोस्रो कुरा म चाहिँ निकै लामो समयदेखि खास गरिकन कृषि, पर्यटन, विपद व्यवस्थापन, होइन, जलवायु परिवर्तन जस्ता विषयहरूमा नेपाल लगायत अन्य देशहरूमा काम गर्दै आएको फिक्कलले जन्माएको एउटा नागरिक हो। त्यो अब अहिलेको सन्दर्भमा भन्दाखेरि म राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रतिनिधित्व गरेर इलामको क्षेत्र नम्बर 1 बाट चुनावी अभियानमा लागेको एउटा उम्मेदवार पनि हो।
उम्मेदवारी पनि हुनुहुन्छ।
हजुर।
यो सँगै नै अब रास्वपा भन्ने बित्तिकै चुनाव चिन्ह घन्टी आउँछ। क्षेत्र नम्बर 1 का जनताहरूले चाहिँ किन रास्वपाको घन्टीलाई नै भोट हाल्ने, किन तपाईँलाई नै जिताओस्?
अब यहाँले नै आधी उधी उत्तर दिइसक्नु भएको छ। अब पुराना दलहरूले काम गर्न नसक्दाखेरिको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको हो, होइन? राष्ट्रिय स्वतन्त्र पार्टीको उदय खास गरिकन पुरानो राजनीतिक मोडलले काम गरेन, अब जनतालाई नयाँ मोडल पस्किनुपर्छ। त्यो भनेको के भने राष्ट्रलाई भ्रष्टाचारबाट मुक्त गर्नुपर्छ, युवा रोजगारमूलक परिस्थितिहरू सिर्जना गर्नुपर्छ जहाँ हजारौँ लाखौँ युवाहरूले रोजगार पाउन सक्ने र देशमा सुशासन कायम गर्नुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको छ। र जुन कुरा पुराना दलहरूले गर्न सकेनन् र त्यो परिपूर्ति, त्यो ग्यापलाई अथवा त्यो अभाव जुन चाहिँ एउटा त्यो दूरी सिर्जना भयो नि पुराना दल र हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी बिच एउटा नयाँ अभियानमा, त्यो पुरा गर्ने उद्देश्यले चाहिँ हामी आएका हौँ। त्यसै कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी भनेको पुरानो दलहरूले गर्न नसकेको कामहरू अब हामी नयाँ ढङ्गले गर्छौँ भनेर आएको पार्टी हो। त्यसैले यसलाई चाहिँ मौका दिनुपर्छ भन्ने हो।
जस्तो योभन्दा अगाडिको पार्टीका उम्मेदवारीहरूले योभन्दा अगाडि 79को पनि उम्मेदवार चाहिँ चुनावी माहौलमा पनि धेरै राजनीतिज्ञ उम्मेदवारीहरूले पनि विभिन्न चाहिँ आफ्नो मतदाताहरूलाई चाहिँ विभिन्न कुराहरूमा लालचमा फसाएर चाहिँ आफ्नो मतमा कसरी परिणत गर्न सकिन्छ, कसरी जित्न सकिन्छ भन्ने यस्ता ज्वलन्त उदाहरणहरू हिजो पनि देखिएको छ र अहिले पनि सामाजिक सञ्जालमा यत्रतत्र मतदाताहरूका लागि उम्मेदवारीहरूले गरेको हरकत पनि छन्। कसरी विश्वास गर्नु यी कुराहरूमा?
पहिलो कुरा, अब हामी राष्ट्रिय स्वतन्त्र पार्टी एउटा जनताको पार्टी हो। हामी के भने हामीसँग अथाह सम्पत्ति लिएर हामी पैसा बाँड्न आएकै होइन। हाम्रो एउटा चाहिँ विकासको मोडलहरू जनतालाई बुझाएर, हाम्रा विकासका आधारहरू, हाम्रो एजेन्डाहरू जनतालाई बुझाएर, जनतासँग जनताको समस्यामा आधारित रहेर हामी काम गर्ने पार्टी हो। त्यसो हुँदाखेरि हामीले जनतालाई देखाउने लोभ लालच भनेको अब अन्य दलहरूले अब पैसा बाँडेर दुनियाँ गरेर उहाँहरूले जनताको भोट लिनु होला। हामी भनेको हाम्रो चाहिँ विकासका मोडेलहरू, हाम्रा अवधारणाहरू र हामीले इलामको क्षेत्र नम्बर 1 का जनताहरूको आवश्यकता के छ, त्यो आवश्यकतामा रहेर हामी कसरी विकास गर्न सक्छौँ, यो इलाम 1 नम्बर क्षेत्रलाई चाहिँ हामी कसरी एउटा देशकै गौरवको रूपमा हामी विकास गर्न सक्छौँ र यहाँको अर्थतन्त्र, यहाँको पर्यटन, यहाँको सामाजिक संस्कार सभ्यतालाई हामी कसरी नेपालकै एउटा नमुनाको रूपमा विकास गर्न सक्छौँ, त्यो भनेर हामी आएका हौँ। हामीले जनतालाई बाँड्ने कुरा यही नै हो। त्यसो हुँदाखेरि मलाई लाग्छ जनताले यो कुरा बुझ्नुहुनेछ। हामी त्यही मोडेलमा रहेर जनतालाई हामीले विकासका योजनाहरू, कार्यक्रमहरू पस्किने हो र समाज रूपान्तरणमा हामी लाग्ने हो। हामीले जनतालाई दिने कुराहरू यही नै हो।
अब हजुरले सठिक तरिकाले, जिम्मेवारीपूर्वक तरिकाले अब एउटा उत्तर दिनुपर्ने हुन्छ।
हजुर।
तपाईँ रास्वपाको योग्य हो कि इलामी जनताको योग्य हो?
पहिलो कुरो इलामी जनताको योग्य हो, त्यस पछाडि रास्वपाको योग्य। किनभने म इलामी जनताको आवश्यकतामै जन्मेको, समस्यामा जन्मेको पहिलो कुरा। त्यस पछाडि मैले विभिन्न ठाउँमा अध्ययन गरेर अनुभव लिएर समाधानको बाटाहरू पनि खोजेँ र त्यस कारणले गर्दाखेरि मलाई यही माटोले जन्माएको, यही माटोमा हुर्केको, मेरो आमाले जन्माएको सन्तान। त्यसरी पहिलो कुरा म इलामेली जनता हो, त्यसपछि गएर म रास्वपाको जनता हो, रास्वपाको एउटा उम्मेदवार हो।
रास्वपाले पक्कै पनि हार्ने उम्मेदवार त उठाएको छैन होला। जित्ने आधार तपाईँसँग के के छन्?
जित्ने आधार भनेको पहिलो कुरा त अब पुरानो दलहरूको औचित्य समाप्त भयो, त्यो कुरा हामीले कहिले पनि बिर्सिनु हुँदैन। र दोस्रो कुरा, नयाँ दलहरूमा पनि रास्वपा भनेको चाहिँ एउटा विद्वानहरू, अनुभव, राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभव प्राप्त भएका, अत्यन्तै देश विकासमा नेपालमा मात्र अन्य देशहरूमा अनुभव लिइसकेका त्यस्ता व्यक्तित्वहरूको एउटा ठुलो ठुलो समूह रास्वपा भनेको। त्यसैले यसमा हामी के विश्वास गर्छौँ भने हाम्रो राजनीतिक एजेन्डाहरू होला, तर त्योभन्दा महत्त्वपूर्ण हामीसँग विकास मोडलहरू छन्, जुन कुराहरू हामी जनतालाई पस्किन चाहन्छौँ, त्यही नै हाम्रो विजयको आधार हो भन्ने हामीलाई लाग्छ।
अब हजुरले विकासको योजना, विकासका एजेन्डा, विकासका लागि गर्नुपर्ने रास्वपाको भूमिकामा कुनै पनि तहमा नचुकिकन गर्ने भन्ने जुन प्रतिबद्धताको साथ हाम्रो दर्शकवृन्दहरूलाई प्रश्न पारिराख्नु भएको अवस्थामा सबै कुराहरू जित निश्चित पनि हुन नसक्छ, हुन नसक्ने अवस्था हुन सक्छ र हारिन्छ भन्ने कुरा पनि हुँदैन।
हजुर,
यथाकथित हारेको अवस्थामा तपाईँको भूमिका कस्तो रहन्छ, इलामी जनताको लागि तपाईँको सामाजिक दायित्व कस्तो रहन्छ, त्यो पनि भनिदिनुहोस् त।
एकदम राम्रो प्रश्न सोध्नुभयो, धन्यवाद त्यसको लागि। अब मैले भनिहालेँ, म पहिलो कुरा म इलामे जनता हुँ। म इलामे जनताप्रति हिजो राजनीति नगर्दा पनि जिम्मेवारी थिएँ, आज पनि छु, भोलि पनि रहनेछु। अब अहिले देश अप्ठ्यारो स्थितिमा भएकोले नीतिगत तहबाटै जनताको एउटा जीवनस्तरमा रूपान्तरणकारी भूमिका राज्यले निर्वाह गर्नुपर्छ भन्ने एउटा लाइन तयार भएको हुँदा म इलामे जनताको एउटा जिम्मेवारी व्यक्ति हुँदा हुँदै म राष्ट्रपा तर्फबाट जान खोजेको हो, होइन। त्यसो कारण यहाँले भन्नुभएको जस्तो चुनाव भनेको एउटा हार जितको एउटा ठुलो चाहिँ तपाईँको एउटा एक हिसाबले भने खेल नै हो त्यो, होइन।
खेल हो।
अब त्यसो भन्दैमा म भोलि गएर भनौँ न चुनाव हारे भने पनि मलाई कुनै पनि चिन्ता अथवा त्यसमा पछुतो भन्ने हुँदैन, किनभने म हिजो पनि यही जनताको लागि काम गर्दै थिएँ, आज पनि गर्दैछु, त्यो म भोलि पनि गर्नेछु, होइन। तर मलाई विश्वास छ कि इलामेली जनताले, खास गरी क्षेत्र नम्बर 1 का जनताले हिजोका त्यो काम नलाग्ने विचारहरू, काम नलाग्ने विकासका मोडलहरूलाई त्यागेर अब आफ्नो छोराछोरीको भविष्यलाई सोचेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई विजय गराउनुहुनेछ। र हामी जस्ता जो समुदायको निम्ति काम गरेर जिन्दगीको आधा जीवन बिताइसकेका मानिसहरूलाई आफ्नो समुदायमा एउटा काम गरेर यहाँको जीवन, यहाँको संस्कारलाई एउटा चाहिँ रूपान्तरण गरेर एउटा संसारकै एउटा सभ्य समाजको विकास गर्न हामीलाई अवसर प्रदान गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। त्यसो हुँदाखेरि मेरो हार्नु र जित्नुसँग त्यति धेरै ठुलो म चाहिँ सरोकार राख्दिनँ।
धेरैजनाको चासो अनि धेरैजनाको चाहिँ सामाजिक सञ्जालमा रहेको कमेन्ट, हजुरलाई त्यो कमेन्टलाई प्रश्नमा उतारेर भनौँ।
हजुर, प्लिज।
धेरैजनाले के पनि भनेका छन् भने बिमल गदाल भन्ने बित्तिकै अमेरिकी मुलुकमा बसेर धेरै वर्ष बसेर काम गरेको, अर्थात् अमेरिकी मुलुकमा बसेको व्यक्ति आज रास्वपाले टिकट दिँदाखेरि अवसरवादसँग जोडेर आफ्नो प्रतिनिधित्व गर्दैछ भनेर कमेन्ट बक्समा यत्रतत्र काहीँ कुनै व्यक्तिहरूले त्यो एउटा सारांशको रूपमा राखेको कुरालाई मैले प्रश्नमा दिएँ। यो कुरालाई कसरी प्रश्न पार्नुहुन्छ?
अब यो कस्तो हुन्छ भन्दाखेरि अब हाम्रो जनतालाई अरू कोहीले कसरी चाहिँ बोल्न लगाएका हुन् अथवा उहाँको विचार र जनताको विचारलाई अलिक प्रभावित पारेको पनि म देख्छु। म अमेरिका गएर पढ्नु अथवा युरोपमा गएर पढ्नु अथवा बेलायतमा गएर पढ्नु, म त्यहाँको नागरिक बन्न गएको होइन, किन ज्ञान लिन त मान्छे जहाँ पनि जान पाउँछ, होइन। र अमेरिकाको पढाइ यस्तो पढाइ हो जसले तपाईँको आफू मात्र होइन संसार बदल्नलाई उसले सिकाउँछ। र म मेरो परिवार, म अत्यन्तै गरिब परिवारबाट जन्मेको व्यक्ति भए पनि मेरो एउटा जुन भित्री एउटा शक्ति थियो, एउटा पावर थियो, त्यसले मलाई अमेरिका पढ्ने एउटा माहौल सिर्जना गरेको, न कि अमेरिकामा गएर बसेर त्यहाँको नागरिकता लिएर त्यहाँ पैसा कमाएर तपाईँको ठुल्ठुलो गाडी चढेको फोटो फेसबुकमा हाल्नलाई म अमेरिका गएकै होइन। म नितान्त अध्ययन गरेर सिकेका कुराहरूलाई गरिब तथा विपन्न वर्गहरूको निम्ति त्यो ज्ञानलाई मैले त्यो बाँडेर उहाँहरूको जीवनशैलीलाई माथि उठाउनलाई म अमेरिका गएको होइन। म अमेरिका 2008 सालमा आजभन्दा निकै वर्ष अगाडि पनि गएका हुँ र 2020 सालमा गएर फेरि म फर्केको छु। मलाई अमेरिका बस्न केहीले पनि छेक्ने थिएन, होइन। तर मलाई यो देशको मायाले, यो देशको अवस्थाले, किनभने म अमेरिकै बस्दाखेरि पनि म नेपाली नागरिक हुँ भन्दा कसैले पनि चिन्दैन थियो। नेपाली भनेर चिनाउनको लागि मलाई या त सगरमाथाको देश भन्नु पर्थ्यो या त गौतम बुद्ध जन्मेको देश भन्नु पर्थ्यो। मलाई कति अमेरिकन नागरिकहरूले मलाई त्यो गाडी चढ, मेरो गाडी थिएन, अनि उहाँहरूले लिफ्ट दिँदाखेरि मलाई गाडीभित्र सोध्नुहुन्थ्यो, तेरो देशमा यस्तो गाडी छ भन्छ। हामी त्यतिसम्म तल अवस्थामा हाम्रो अन्तर्राष्ट्रिय पहिचान छ। त्यसो हुँदाखेरि मलाई त्यो लज्जास्पद परिस्थितिमा बस्नुभन्दा बरु जाऊ न तिमी आफै, मेरो मनले सधैँ मलाई के भनिरह्यो भने तिमी जाऊ नेपाल, जाऊ आफ्नो देश बनाऊ, तिमी यहाँ नबस भनेर मलाई सधैँ घचघचाइरह्यो। त्यसको परिणामले म आएको। अब त्यो सधैँ मलाई के भनिरह्यो भने तिमी जाऊ नेपाल, जाऊ आफ्नो देश बनाऊ, तिमी यहाँ नबस भनेर मलाई सधैँ घचघचाइरह्यो। त्यसको परिणामले म आएको। अब त्यो कुरालाई गलत परिभाषित गरेर अमेरिका लामो समय बस्यो, पैसा कमाइ यहाँ उहाँ, मैले पैसा तपाईँ हेर्नुहुन्छ मेरो पैसा केही पनि छैन, तपाईँलाई मेरो ब्याङ्क एकाउन्ट हेर्नुहोस्, मेरो केही पैसै छैन, म त जेने तेने जीवन चलिरहेको छु मेरो यहाँ। भन्दाखेरि म त्यसो हाइफाई, म त यहाँको जनतालाई मैले अघि नै भने मेरो ज्ञान, मेरो अनुभवलाई प्रयोग गरेर जो यहाँ पीडामा परिरहेको छ, युवा बेरोजगार छ, अन्धविश्वासमा समाज रुमलिरहेको छ, भ्रष्टाचार व्याप्त छ, कुशासन व्याप्त छ, त्यो चिजहरूलाई जनतामा बुझाएर भ्रष्टाचार भनेको के हो, कुशासन भनेको के हो, युवाहरू किन बेरोजगार भए, यी कुराहरूलाई बुझाएर मैले त्यसलाई परिवर्तनको निम्ति ठिक उल्टो बनाउनको लागि मैले चाहिँ नि आएको छु म यहाँ। त्यसो हुँदाखेरि यहाँले सोध्नुभएको प्रश्न अब हाम्रो नेपाली जनताले कसरी बुझ्नुभयो त्यो आफ्नो ठाउँमा होला, तर मैले त स्पष्ट रूपमा भने नि।
जस धेरैजनाले सोधेको प्रश्नमध्येको यो कुरालाई पनि मैले क्लियर गर्नुपर्छ र यो उचित पनि समय हो भनेर मैले यो कुरालाई प्रश्न पार्नका लागि यो प्रश्न मैले सोधेको थिएँ र यसलाई तपाईँले सहज तरिकाले लिएर स्पष्ट पनि पार्नुभयो, तपाईँलाई धन्यवाद पनि। र अलिकति मैले अर्को विषयवस्तुसँग जोडिनुभन्दा अगाडि आफ्नै क्षेत्र नम्बर 1 भित्र कति ठाउँ त डुल्नु पनि भ्याउनु भएको छैन होला, तर क्षेत्र नम्बर 1 भित्रको सबै व्यक्तिहरूबाट प्रतिनिधित्व गर्नुभएको रास्वपाका सदस्यहरूले त त्यहाँको समस्याहरू पनि दिनुभएको होला, अर्थात् मूलभूत रूपमा तपाईँ त्यो ठाउँमा गएर हेर्नु पनि भएको होला, होइन?
हजुर हजुर हजुर।
तपाईँको तर्फबाट समस्यालाई समाधान गर्नका लागि विशेष गरी त्यहाँको समस्याहरू के के रहेछन् भन्ने जडहरूमा 1 2 3 गरेर बुँदाको तरिकाले भन्नुपर्दाखेरि चाहिँ क्षेत्र नम्बर 1 को विशेष समस्या चाहिँ के रहेछ जस्तो लाग्छ तपाईँलाई, र समाधानमा के आउँछन् त्यो उपाय पनि भनिदिनुहोस् न।
अब पहिलो कुरा त किनभने अर्थतन्त्र कुनै पनि समाजको विकासको आधार हो र इलाम क्षेत्र नम्बर 1 को अर्थतन्त्रको आधार भनेको कृषि हो, हैन? र कृषिभित्र पनि चिया, इलाम भनेकै चियाको एउटा चाहिँ नि भनौँ न, इलाम भन्ने बित्तिकै खास गरी नेपालमा चाहिँ ए चिया कस्तो ब्युटिफुल, कति सुन्दर जिल्ला भनेर भनिन्छ, होइन? अब यहाँ तपाईँको के देखियो भने किसानहरूसँग बसेर छलफल गर्ने क्रममा जुन चाहिँ कृषि अर्थतन्त्रको एउटा मेरुदण्ड थियो, त्यो मेरुदण्डलाई घाइते बनाएको मैले पाएँ, होइन? उदाहरणको लागि म 5-7 वर्ष, म भनौँ न, म त काठमाडौँ बस्दाखेरि त म सधैँ मेरो काका बुवा आमा समाजको आशीर्वाद लिन आउँथेँ। त्यो बेलामा चियाको भाउ चाहिँ नि तपाईँको 80-90 रुपियाँ किलो थियो, आजभन्दा 4-5 वर्ष अगाडिको कुरा, होइन? अब अहिले केही वर्षदेखि आएर हेर्दाखेरि चियाको मूल्य किसानहरूले 40 रुपियाँ मात्रै पाइरहेको मैले पाएँ, जुन चाहिँ मेरो लागि अत्यन्तै दुःखद त्यो एउटा समाचार पनि हो र परिस्थिति पनि हो। र त्यो 40 र तपाईँ 80-90 को ग्याप हेर्नुहोस् न। अनि मैले अरू पनि हेरेँ र यहाँनिर के देखियो भन्दाखेरि किसानको लागत, चियामा लागतको कुराहरू पनि मैले केही प्रतिनिधिहरूसँग कुरा गरेँ र नगरपालिकाले एउटा चियाको लागतको कुरा गर्दाखेरि 37 रुपियाँ 75 पैसा पर केजी किसानको चाहिँ 1 केजीमा लगानी हुँदो रहेछ र किसानले पाउने 40 रुपियाँ भन्दा किसानले प्रति केजी 2 रुपियाँ 25 पैसा मात्रै पाए, हेर्नुहोस् है। तर बिचमा जुन चाहिँ तपाईँको चाहिँ फ्याक्ट्री र किसानको बिचमा जो व्यक्ति खडा भएको छ नि, उहाँले चाहिँ नि त्यो बिचको मार्जिन चाहिँ उहाँले पाउनु हुँदो रहेछ। त्यो भनेको 10 रुपियाँदेखि 14 रुपियाँसम्म, जसले केही लगानी नै गरेको छैन, जसले लगानी गर्यो, ज्यान दियो, हात नग्दा ख्यायो, फोहोर गर्यो, उसको चाहिँ उसले चाहिँ पाउने 2 रुपियाँ, 2 रुपियाँ 25 पैसा। जसले केही पनि लगानी गरेको छैन उसले चाहिँ पाउने 10देखि 14 रुपियाँ प्रति किलो।
प्रति किलो।
तपाईँ आफै अनुमान गर्नुहोस्, 1 केजीमा 10देखि 14 रुपियाँ किसानले नोक्सान बेहोर्नु पर्यो भने त्यो किसानको के हालत हुन्छ? पहिलो कुरा मैले समस्या त्यहाँ देखेको छु र मेरो भविष्यमा एउटा प्रमुख एजेन्डा किसानको घरदेखि सदनसम्म यो एजेन्डालाई मैले समाधान गर्नको निम्ति नीतिगत तहमा र कार्यक्रमको तहमा के गर्नुपर्छ त्यो म गर्छु, एक नम्बर। दोस्रो कुरा इलाम क्षेत्र नम्बर 1 6वटा अ अथवा कृषि, होइन, त्यो 6वटा अ मैले वर्णन गर्नुपर्दा 6वटा अ को नाममा छ, किसानले उत्पादन गर्नुहुन्छ तर त्यसको बजार व्यवस्थापन कुनै पनि हिसाबले वैज्ञानिक ढङ्गको छैन, होइन। त्यसो हुँदाखेरि मैले पहिलो मेरो प्राथमिकता भनेको यो कृषिको 6वटा अ र चियालाई लिएर मैले अगाडि बढ्नुपर्छ भन्ने मेरो एउटा छ समस्याको रूपमा, समाधानको रूपमा। दोस्रो यहाँको पर्यटन विकास। इलामलाई तपाईँको चाहिँ नेपालको पहाडकी रानी भनेर चिनिन्छ। खास गरिकन एउटा प्रकृतिले दिएको जुन सौन्दर्यता छ, यहाँको डाँडाकाँडाको बनोट, यहाँको हरियाली, यहाँको चाहिँ नि भनौँ डाँडाकाँडाको बनोट आदि इत्यादिले गर्दाखेरि राम्रो एउटा चाहिँ सुन्दर स्वर्गको एउटा परी जस्तो छ इलाम हेर्दाखेरि। तर त्यसलाई अहिले के देखिन्छ भने तपाईँले मूलत इलामको विकास भनेकै कन्याम र श्री अन्तुलाई बारम्बार भिडियो बनाएर त्यो ठाउँ मात्रै इलाम हो भन्ने किसिमले चित्रित गरिएको छ, जुन मलाई चाहिँ हो, अब त्यसमा केही विकास पनि भएको छ, त्यो मोडेलहरूलाई अगाडि लिएर जान सकिन्छ, अझ परिमार्जन गरेर लिएर जान सकिन्छ। तर इलाममा यतिका धेरै सुन्दर ठाउँहरू छन् जसलाई पर्यटनको रूपमा विकास गरेर यहाँ हजारौँ युवाहरूलाई रोजगार सिर्जना गर्न सक्ने आधारहरू छ। त्यो कुरामा पनि मलाई चाहिँ एउटा मेरो एजेन्डाको रूपमा रहनेछ भविष्यमा, होइन। अब त्यसबाहेक अब नेपाल अथवा इलामको कुरा गर्दाखेरि यो विपदको दृष्टिकोण, जस्तो हाम्रो इलाम चाहिँ नि पहिरो, खास गरिकन पहिरोको दृष्टिकोण इलाम अत्यन्तै जोखिममा छ, भूक्षय, होइन। त्यसमा हामीले कस्तो छ भन्दाखेरि क्षेत्र नम्बर 1 को अथवा इलामकै समग्र पालिका वार्ड गाउँमा भूक्षयको अवस्था के छ, कुन कुन ठाउँमा भूक्षय बढी जान्छ, त्यसको विश्लेषण गरेर त्यसले समुदायलाई कसरी असर गर्छ, खेतीपातीलाई असर कसरी गर्छ, त्यसको विश्लेषण गरेर हामी योजना बनाएर कार्यान्वयन गर्नुपर्ने, त्यो पनि अत्यन्तै फितलो पाइयो। चौथो कुरा हाम्रो चाहिँ नि मेरुदण्ड कृषि हो नि। कृषि भएको नाताले जलवायु परिवर्तन जुन अहिले विश्वको एउटा एजेन्डा बनेको छ, जलवायु परिवर्तनले गर्दाखेरि हाम्रो इलाममा विभिन्न ठाउँहरूमा पानीको मुहानहरू सुक्दैछ, अन्न बालीहरू भनेको समयमा फल्दैन अथवा रोग किराहरू बढी लाग्छ, होइन। त्यस्तै गरिकन तपाईँको चाहिँ त्यो जलवायु परिवर्तनले त्यो किसिमले कृषिलाई चाहिँ व्यापक असर पारेको छ भन्दाखेरि त्यो समस्यालाई एड्रेस गर्ने अथवा म त्यसमा काम गर्ने मान्छे हो नि त। त्यसैले त्यसको समस्या समाधान गर्ने मोडेलहरू अथवा त्यसको चाहिँ विकल्पहरू मसँग छ, मैले राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभवहरू मसँग छ, त्यो पनि एउटा मेरो एजेन्डाको रूपमा रहनेछ होइन। अब त्यसबाहेक अरू थुप्रै मसँग 16वटा एजेन्डा मैले चाहिँ तयार गरेको छु र त्यो 16वटा एजेन्डा भनेको किसान अथवा यहाँको जनताहरूले भनेका कुराहरू यहाँको आवश्यकतामा आधारित हो। त्यो 16वटा एजेन्डाहरूमा रहेर मेरो विभिन्न रणनीतिहरू 16वटै बन्नेछ र 16वटा रणनीतिको आधारमा कार्यक्रम तय हुनेछ। र त्यो कार्यक्रम मैले भनिसकेको छु, अस्ति मैले निर्वाचन आयोगमा उम्मेदवारी दर्ता गरेर बाहिर निस्किँदाखेरि मलाई त्यो रणनीति र कार्यक्रम कार्यान्वयन गर्न 5 देखि 10 वर्ष लाग्छ र त्यो मैले कुनै पनि झन्झट बिना मैले त्यो यहाँको स्थानीय पालिकासँग सहकार्य मैले काम गर्न पाएँ भने 5 वर्षदेखि 10 वर्षभित्रमा यहाँको समाजलाई म धेरै त भन्दिनँ, तर धेरै अर्थमा नेपालको एउटा सभ्य समाज, एउटा आर्थिक रूपले सम्पन्न समाज, खुसी समाज, शान्तिपूर्ण समाजको रूपमा मैले विकास गर्न म सक्छु। त्यसैले यस किसिमले मेरा एजेन्डाहरू तयार हुँदैछन् र त्यसैलाई मैले चाहिँ नि अगाडि लिएर जाने हो।
साँच्चै नै सजिलो तरिकाले, बुझ्ने तरिकाले, स्पष्ट तरिकाले आफ्नो एजेन्डा सहितको कुराहरू राख्नु भएको थियो। र अलिकति नि गहिरिएर बुझ्दाखेरि यो ठ्याक्कै सूर्योदयको हकमा भन्नुपर्दाखेरि चाहिँ दुई कार्यकाल चाहिँ रणबहादुर राई जो एमालेबाट सुरुमा आफ्नो कार्यकाललाई पनि सफल कार्यकाल बनाउन सफल हुनुभएको थियो, ताकि उम्मेदवारको हकमा मतान्तरणको हिसाबमा उहाँ जित्नु भएको थियो र दोस्रोचोटि कलमबाट पनि उहाँले चाहिँ जित्नु भएको अवस्थामा उहाँको त दुई कार्यकालसँग जोडिएको तपाईँ एउटा चाहिँ खालको प्रत्यक्षित चाहिँ तपाईँको उम्मेदवारी तपाईँ हुनुहुन्छ, उहाँको कम्पिटिटर उहाँ होइन। त्यो हुँदै गर्दाखेरि यसको ठुला चुनौती पनि रहन सक्छन्। यसले गर्दाखेरि काम गरेको आदर्शको अनुभवलाई हेर्ने हो भने त अलि तलमाथि हुन सक्लान्, अनुभवले खारिएर तपाईँ बढी हुन सक्नु होला। यो चुनौतीलाई कसरी लिनुहुन्छ?
म यसलाई चुनौती भन्दा पनि अवसरको रूपमा लिन्छु होइन। अब आदरणीय रणबहादुर राई मेरो मित्र पनि हुनुहुन्छ। सूर्योदय नगरपालिकामा जुन बेला उहाँ प्रथम कार्यकालमा मेयर बनेर आउनुभयो, उहाँसँग सहकार्यमा मैले विज्ञको रूपमा यो नगरपालिकाको आवधिक योजना, यो नगरपालिकाको दिगो विकास रणनीति, रोड म्याप लगायतका विषयहरूमा मैले उहाँलाई विज्ञको रूपमा मैले उहाँलाई भन्दा पनि यो नगरपालिकालाई मैले मेरो आफ्नो सक्रिय सहभागिता देखाएको छु। त्यो मानेमा रणबहादुर राई मेरो मित्र र उहाँले गर्नुभएका कतिपय विकासका कामहरू मलाई मन पनि पर्छ, गर्नु पनि भएको छ, त्यसलाई मैले नकार्न मिल्दैन। अबको चुनौती भनेको के हो भने इलाम क्षेत्र नम्बर 1 भनेको सूर्योदय नगरपालिका मात्रै होइन, पहिलो कुरा त्यसरी बुझ्नु पर्यो। दोस्रो कुरा जनतासँग जोडेका सवालहरूको बारेमा मैले त्यही सवालहरूको बारेमा जिन्दगी सुम्पेर पढेको छु। मैले 4जना मान्छेले पढ्ने मैले पढिसकेको छु, तुलना गर्दै जानुहोस् होइन, त्यो ज्ञान यहाँको जनतालाई चाहिएको छ। अर्को कुरा मैले अघि नै भने, कृषि, पर्यटन, जलवायु परिवर्तन, विपद व्यवस्थापन होइन, भनौँ न विभिन्न किसिमको जति पनि इलामको एउटा चाहिँ वन संरक्षण र वनमा भएको वन पैदावारको कुराहरू छ, त्यो सम्बन्धी मैले प्रत्यक्ष पढेर प्रत्यक्ष तपाईँको कामको अनुभवहरू छ होइन। अब पृष्ठभूमिलाई पनि हेर्नुपर्छ यहाँको जनताहरूले। उहाँ एउटा मेयरको रूपमा हुनुहुन्छ, उहाँले धेरै मेयरहरूले उहाँको कामबाट सिक्नु, तर यो नगरपालिकालाई, सूर्योदय नगरपालिकालाई अझै उहाँको आवश्यकता थियो होइन, र त्यो आवश्यकतालाई पुरा परिपूर्ति गरेर अगाडि बढिदिनु भएको भए अझ सुनमा सुगन्ध हुन्थ्यो मलाई लाग्छ होइन। त्यसो भएको हुँदाखेरि उहाँ र ममा धेरै ठुलो भिन्नता छ होइन। मैले एक हिसाबले 12वटा देशमा काम गरिसकेको मान्छे हो। नगरपालिका एउटा गाउँपालिका गाविसदेखि भनौँ न त्यो बेला, र तपाईँ एउटा गाविसबाट तपाईँ 12वटा देशको तुलना गर्नुहोस्, अनि त्यो चाहिँ यो देशलाई चाहिएको हो कि यो एउटा नगरपालिकाको अनुभवले चाहिँ तपाईँको देशभरि नीतिमा काम गर्छ, त्यो हामीले बुझ्न जरुरी छ। त्यसो हुँदा उहाँलाई म प्रतिद्वन्द्वीको रूपमा पनि मान्दिनँ, उहाँ मेरो साथी हो, मलाई त उहाँले सघाउनुहुन्छ जस्तो पो लाग्छ चुनावमा।
साँच्चै नै मिठो मिठो खालको जवाफ आयो। मैले जे सोचेको थिएँ त्योभन्दा मिठो तरिकाले जवाफ दिनुभयो, खुसी पनि लाग्यो। थोरै मैले यसलाई यो अब प्रसङ्गलाई थोरै डाइभर्ट गर्न खोजेँ।
हजुर,
तपाईँ हाम्रो अब प्रत्यक्ष उम्मेदवारी बालेन शाह प्रधानमन्त्रीको अहिलेको उम्मेदवारी हुनुहुन्छ होइन, त्यसको लागि उहाँ त ताप्लेजुङ पनि आउनुभएको थियो, हजुरहरू सँगसँगै हुनुहुन्थ्यो। संक्षिप्त रूपमा भनिदिनुहोस् न, उहाँ कहाँ हुनुहुन्थ्यो, कसरी हुनुहुन्थ्यो, कसरी सम्पर्क रह्यो, के बिचमा के के कुराहरू भए, के के कुराहरूको सङ्कल्पहरू रहे, थोरै अनुभव र उहाँसँग बसेका कुराकानी गरिएको भलाकुसारी सम्बन्धी दर्शक सामु प्रश्न दिनुहोस् न त।
हस्, धन्यवाद। अब बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको मेयर भएको नाताले र म काठमाडौँमा अथवा नीति निर्माण तहमा बसेर खास गरिकन काम गरेको हैसियतले उहाँसँग मेरो धेरै कार्य एकताहरू भएको छ होइन, खास गरी नीति निर्माण तहको स्तरमा। र उहाँसँग अब उहाँको प्रकृतिले अब उहाँ धेरै बोल्नुहुन्न, त्यो आफ्नो ठाउँमा छ, तर उहाँ एउटा विकासको सच्चा विकासको सुरुवात गरेर नेपालको पहिलो व्यक्ति मान्छु म उहाँलाई। त्यो उदाहरण हामीले काठमाडौँबाट देख्यौँ। र अब त्यो बेलादेखि नै मेरो उहाँसँग एउटा अन्तर्क्रियाहरू विभिन्न फोरमहरूमा भइरहेकै हो। अब अहिले उहाँ जुन हिजो छाडी अस्तिको दिन इलाममा आउनुभयो अनि उहाँले अस्तिको बिहान हामीलाई समय दिनुभयो, हामी टिममै गएको थियौँ यहाँबाट र उहाँसँगको छोटो भेटघाटमा करिब हामी 15-20 मिनट उहाँसँग छलफल गऱ्यौँ र त्यो समयलाई उपयोग गरेर मैले इलाम क्षेत्र नम्बर 1 को चुनौतीहरूको बारेमा कुरा गरेँ र मैले मेरो उम्मेदवारी किन जरुरी छ, मैले त्यसलाई अङ्ग्रेजीमा चाहिँ तपाईँको चाहिँ एडेड भ्यालु भनिन्छ। अब यहाँ त थुप्रै नेताहरू छन् नि, उहाँहरूभन्दा म कसरी भिन्न हो, मैले के योगदान दिन सक्छु यो क्षेत्रलाई भन्ने कुरा उहाँलाई मैले स्पष्ट पारेँ। र फेरि सँगसँगै मैले के पनि उहाँलाई भने भने तपाईँ प्रधानमन्त्री हुन किन जरुरी छ पनि भने मैले, र मेरो एउटा जितले तपाईँको प्रधानमन्त्रीत्वलाई कसरी त्यसले योगदान पुर्याउँछ भन्ने कुरा पनि मैले उहाँलाई एक हिसाबले सेयर गरेँ भनौँ न, उहाँलाई सुनाएँ मैले। त्यसो हुँदाखेरि उहाँसँगको एउटा अब भविष्यको सहकार्य, उहाँ प्रधानमन्त्री हुने लगभग लगभग 99% छ होइन, त्यो भइरहेको थियो। उहाँ त तपाईँको एउटा निर्णायक ठाउँमा हुनुहुन्छ नि। अब हामीले अहिलेदेखि नै इलामको एजेन्डाहरूलाई उहाँ समक्ष हामीले सेयर गर्न सकेनौँ भने भोलि गएर कहाँ हो के हो भन्ने कुराहरू आउला होइन। त्यो मानेमा मैले इलामको क्षेत्र नम्बरको एजेन्डा अलरेडी उहाँलाई सेयर गरिसकेको हुँदा अब फ्युचरमा उहाँसँग काम गर्न मलाई बाटो खुलिसक्यो, सजिलो भयो।
सजिलो भयो,
दोस्रो कुरा, उहाँ एउटा मधेसको नागरिक होइन, हाम्रो नेपाली नागरिक भए तापनि मधेसले जन्माएको एउटा, मलाई जसरी इलामले जन्मायो त्यस्तै उहाँलाई मधेसले जन्मायो। उहाँ काठमाडौँ महानगरपालिकाको मेयर हुनुभयो, अहिले झापाबाट लड्दै हुनुहुन्छ। उहाँको एउटा चाहिँ नि हेर्नुहोस् त, उहाँ एउटा चुनौतीलाई तपाईँको जहिले पनि अवसरको रूपमा लिने मान्छे हो र उहाँसँग मेरो त्यो हिसाबले उहाँको र मेरो भिजन मिलेको छ। किनभने म मेरो बाल्यकालदेखि नै म जहिले पनि चुनौतीलाई, म चुनौतीसँग कहिले पनि डराउने मान्छे होइन र सत्य कुरासँग सत्य बोल्न डराउने मान्छे म पटक्कै होइन, चाहे त्यो जुनसुकै अवस्था मैले फेस गर्नु परोस् होइन। र बालेन शाहसँग मेरो त्यो चाहिँ एउटा रोड म्याप मिल्यो। रोड म्याप मिलेकोले गर्दाखेरि मैले बालेन शाहसँगै पढ्ने केही इन्जिनियरहरू मेरो पहिला पुरानो साथीहरू पनि हुनुहुन्थ्यो, मेरो सँगै काम गर्ने साथीहरू, आज उहाँहरूसँग पनि कुराकानी भयो र उहाँहरूले पनि तपाईँ देशलाई चाहिने मान्छे, तपाईँले यस्तो उपयुक्त समयमा निर्णय लिनुभयो, त्यसको निमित्त हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ, शुभकामना दिन चाहन्छौँ। आवश्यक परे हामी फेरि पनि बालेन्द्र शाहसँग जोडिएर इलाम र नेपालको विकासमा तपाईँको योगदानबारे हामी छलफल गर्न सक्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। त्यो मानेमा मैले यहाँलाई यो किन भनिराखेको छु भन्दाखेरि देशमा अब पुरानो कुरा गरेर हुँदैन, बुझ्नुभयो नि। यहाँ ठुल्ठुला चुनौतीहरू छन्, यहाँ तपाईँ बोल्ड डिसिजन लिनुपर्ने हुन्छ, यहाँ तपाईँ कहिलेकाहीँ आँखा चिम गरेर तपाईँको निर्णय लिनुपर्ने अवस्था आउन सक्छ यो देशको विकृतिहरूलाई हेर्दाखेरि, र कहिलेकाहीँ कठोर पनि हुनुपर्ने अवस्थाहरू आउँछ। त्यो बालेनमा छ, त्यो ममा पनि छ। हाम्रो साझा तपाईँको चाहिँ एउटा चाहिँ ग्राउन्ड भनेको त्यहाँनिर छ। त्यसले गर्दाखेरि मैले फेरि पनि याद दोहोऱ्याउँछु, बालेन्द्र शाह प्रधानमन्त्री हुने निश्चित छ र उहाँसँग रहेर काम गर्ने, सहकार्य गरेर काम गर्ने र इलामेली जनताको विकासमा एउटा चाहिँ भनौँ न टेवा पुर्याउने एउटा ठोस काम गर्ने आधारशिला चाहिँ तयार भयो।
अब आम हाम्रो मेरो प्यारो इलाम पेज हेरेर बस्नुहुने इलामेली जनता मात्रै नभएर देशव्यापी रूपमा हामीलाई हेरिराख्नु भएको छ होइन। विशेष गरी छोटोमा मैले कुनै कुरा प्रश्न गर्न छुटाएको छु र तपाईँले त्यस्तो भन्नै पर्ने कुनै विषयवस्तुहरू छन् भने छोटोमा संक्षिप्त रूपमा भनिदिनुहोस् न।
अब मेरो त सर्वप्रथम तपाईँलाई धन्यवाद अनि हाम्रो दुईजनाको छलफल सुनेर बसिराख्नुभएका आम नेपाली दाजुभाइ बुवाआमा, मूल कुरा के भने अहिले किनभने नेपाल अझै पनि पुरानो शैलीमा कता कता तपाईँको चाहिँ रुमलिरहेको छ र त्यो एउटा अवस्थाबाट तपाईँले जोगिनुहोस्। तपाईँ हिजोको जुन झुटो र झुटा आश्वासनहरू थिए, चुनावको बेलामा बाटो निर्माण गर्ने, चुनावको बेलामा पाइप बाँड्ने, चुनावको दुई चार रात गएर तपाईँको पैसा बाँड्ने, तिम्रो छोराछोरीलाई जागिर दिन्छु भन्ने यस्ता किसिमका प्रलोभनहरूबाट तपाईँहरू जोगिनुहोस् मेरो आदरणीय इलामवासीलाई। र दोस्रो कुरा, फेरि पनि तपाईँ झुकिएर तिनै पार्टीलाई तपाईँले भोट हाल्नुभयो भने त्यो ठुलो गल्ती हुनेछ भन्छु म। किनभने जेनजी आन्दोलनलाई हेर्नुहोस्, विगतको राजनीतिक घटनाक्रमलाई हेर्नुहोस्, त्यसमा ठुल्ठुला दुर्घटनाहरू घटेका छन् र त्यसको चाहिँ क्षतिपूर्ति नेपाली जनताले पाउन सकिरहेको स्थिति छैन। अब फेरि तपाईँ तिनै मान्छे जसले यो देशलाई घात गरे, प्रतिघात गरे, तिनीहरूलाई नै फेरि नेता बनाएर देशलाई तपाईँको हाँक्ने ठाउँमा पुर्याउनु भनेको के हो भने फेरि पनि खाऊ तिमीहरूले, फेरि पनि सक, केही छैन भन्नुभयो। त्यसैले हामी तपाईँ हामी भनेको यो देशको नागरिक हो। हामीले हाम्रो लागि मात्रै सोचेर हुँदैन। हाम्रो बालबच्चा छन्, हाम्रो सन्तान छन्। यो देशको माटो, यो देशलाई छोडेर हामी कहीँ पनि, नेपालीले हेर्नु, संसारमा जहाँसुकै गए पनि आफ्नो देशभन्दा प्यारो अरू हुनै सक्दैन। र हाम्रो देश हामीले जोगाएनौँ भने देश नै नरहे हामी कसरी रहन्छौँ, होइन? त्यसैले गर्दाखेरि आम नेपाली जनतालाई म के भन्न चाहन्छु भने तपाईँ पहिला आफ्नो देश जोगाउनुहोस्, होइन? देश जोगाए तपाईँ जोगिनुहुन्छ, देश छैन भने तपाईँ जोगिनुहुन्न भनेर म आम नेपालीलाई, हाम्रो इलामवासीलाई मात्रै होइन, नेपालको 3 करोड जनतालाई म यो कुरा सन्देश दिन चाहन्छु। अब त भोटले गर्दा हार जित हुन्छ, त्यसमा तपाईँ एकदमै सजग भएर, अहिलेदेखि नै सजग भएर लाग्नुहोस् भन्छु। कसैले पैसा दिन्छ भने खाइदिनुहोस् भन्छु म त, तर भोट चाहिँ नि योपालि घन्टीलाई दिनुहोस्, घन्टीलाई दिनुहोस् र घन्टीलाई एकचोटि अथवा राष्ट्रिय स्वतन्त्र पार्टीलाई 5 वर्षको लागि जिम्मा दिनुहोस्। त्यसपछि हामीले काम गर्न सकेनौँ भने हामीलाई तपाईँले भोट हालेर फेरि फ्याँक्न मिलिहाल्छ नि, त्यसमा चिन्तै छैन। यही हो मेरो सन्देश।
हस्, हामीलाई हजुरको व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो र आफ्नो कुरा राखिदिनु भयो र सम्पूर्ण दर्शकहरूको मनसायभित्र रहेको खुल्दुलीलाई मेटाउने कोसिस गर्नुभयो र विशेष गरी तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै हजुरलाई धेरै धेरै धन्यवाद भन्दै छुटौँ अहिले।
हस्, धन्यवाद तपाईँलाई पनि।
हस्।